नमस्कार सम्पूर्ण देशवासीहरूलाई। यो जे हुनुपर्ने थियो त्यही नै भएको छ। यो भ्रष्टाचारीहरूको चाहिँ नि यति चरम, यति चरम, यति चरम नागिसकेको थियो। पहिल्यै पछि भ्रष्टाचार चाहिँ र घुस नभइकन कुनै पनि काम नगर्ने एउटा जुन खालको चाहिँ नि वातावरण बनेको थियो, यो यति हुन जरुरी थियो। थाहा भयो होला नि, खानु र चाहिँ नि पचाउन चाहिँ नि नसक्ने चाहिँ हुँदाखेरि कस्तो खालको हुँदो रहेछ भनेर। एउटा स्वदेशमा उत्पादन गर्छु, उद्योग गर्छु, यहीँ उत्पादन गर्छु, राष्ट्रमा चाहिँ नि रोजगारी सिर्जना गर्छु, राष्ट्रलाई चाहिँ नि आत्मनिर्भर बनाउँछु भन्दाखेरि स्वदेशमा चाहिँ उत्पादन उद्योग गर्नेलाई भन्दा चाहिँ नि विदेशबाट आयात गर्नेलाई चाहिँ भन्सार छुट दिनलाई चाहिँ नि नीति बनाउने यो देशका चाहिँ नि कर्मचारीहरू, नेताहरू थाहा पाउनुभयो? अब यसरी नै काम गर्नुहुन्छ? जसले पैसा चाहिँ गर्नु त्यसको मात्रै काम गर्नुहुन्छ? जसले पैसा चाहिँ गरेन चाहिँ त्यसलाई तपाईँहरूले जसरी तिरस्कार गर्नुहुन्थ्यो नि, थाहा पाउनुभयो होला नि। अब एउटा सच्चा र इमान्दार चाहिँ नि देश बनाउँछु भन्ने मान्छेको चाहिँ नि आवाज कसरी दबाउनु भएको थियो थाहा पाउनुभयो? याद होला नि कसलाई? तपाईँहरूले पनि भोग्नुपर्छ। यो देशको चाहिँ नि खिलाफमा तपाईँहरूले काम गर्नु भएको छ। त्यस कारणले गर्दाखेरि याद राख्नुहोस्, समय सबैभन्दा ठुलो बलवान हुन्छ। समयभन्दा अगाडि तपाईँहरू पनि हुनुहुन्न। त्यस कारणले गर्दाखेरि सधैँभरि सही र गलत के हो भन्ने कुरो तपाईँहरूले छुट्याउन सकेको भए, राजनीतिज्ञले छुट्याउन सकेको भए, यो देशका चाहिँ नि उपल्लो दर्जाका चाहिँ कर्मचारीले यति कुरा चाहिँ विवेक चाहिँ बनाएको भएदेखि यो अवस्था आउँदैन थियो। यो अवस्था आउँदै आउँदैन थियो। यो अवस्था आउने सिर्जना गर्ने तपाईँहरू नै हो। यो भोग्नुपर्छ तपाईँहरूले। अब जसले जसरी के अरे नेताहरूले भोग्नु भएको छ, अब कर्मचारीले पनि भोग्नुपर्छ।